खोला नालाले चाहिँ वर्षौँसम्म बाढी लाग्ने, डुबान हुने र यो खोला नै हाम्रो बोझ हो है भन्ने अवस्थाको सिर्जनालाई खैरे नगरपालिकाले खोला बोझ होइन, खोला एउटा सौन्दर्यकरण गर्ने र खोला ग्रिनरी बनाउने र खोलाबाट चाहिँ विभिन्न किसिमको चाहिँ हामीले त्यसका अरू उपजहरू फाइदाहरू लिन सक्छौँ है भन्ने एउटा अभियानको रूपमा हामीले विशेष गरेर सबै खोलाहरू, ढुङ्ग्रे खोला, लदेरी खोला, यो बुढी राप्ती खोला, इचर्नी खोला, सबै खोला, कयर खोलामा अस्ति हामीले गऱ्यौँ। सबै खोलाहरूमा तटबन्धन गर्दै यसलाई ग्रिनरी बनाउने र यसलाई सौन्दर्यीकरण गर्ने अभियानमा छौँ। पर्सा बजारको मुख्य ठाउँमा रहेको 6 र 8 को बिचमा पर्ने यो वुढी राप्ती खोला, यसले चाहिँ यो पर्सा बजारको सौन्दर्यलाई पनि जोगाउँछ। यसलाई वृक्षारोपण गर्ने, बिहान मर्निङ वाक गर्न मिल्नेदेखि लिएर यसको एउटा प्लान पनि बनाएको छौँ। हाम्रो एउटा गुरु योजना पनि छ। नजिकै हामीले बाल उद्यान, हाम्रा बालबालिकाहरू खेल्ने उद्यान बनाउन खोजिरहेका छौँ। त्यसपछि यहाँबाट ट्र्याकमा यहाँ हिँड्न सक्ने, यहाँ बिरुवाहरू रोप्ने र मोटरबोट चलाउनेदेखि लिएर यहाँ साइकल चाहिँ तारमा साइकल कुदाउनेसम्मका मनोरञ्जनको विषयवस्तु पनि यसमा समेटेका छौँ। हामीले एकैचोटि यो सौन्दर्य ल्याउन सक्दैनौँ। हामीले तटबन्धनबाट सुरु गऱ्यौँ, ड्याक निर्माण गऱ्यौँ, ट्र्याक खोल्यौँ, अब हामी वृक्षारोपण गर्छौँ र यही वर्ष हामीले बजेट पनि छुट्याएका छौँ। प्रदेश सरकारबाट पनि हामीले बजेट पारेका छौँ थोरै, र नगरपालिकाले पनि एक करोडभन्दा बढी बजेट छुट्याएको छ र त्यस अन्तर्गत हामीले यसलाई चाहिँ ड्याक लगाएर यसलाई पानी तलाएर यसमा चाहिँ हामीले मोटरबोट सञ्चालन गर्ने र सौन्दर्य बनाउने अभियानमा छौँ। र सम्पूर्ण यो एउटा अभियान एकजना जनप्रतिनिधिले अथवा एकजना कर्मचारीले यो सम्भव छैन। यहाँका सबै जनप्रतिनिधि, कर्मचारी, समाजसेवी, सबै टोल विकासका दाजुभाइहरू, सबै विद्यालयदेखि लिएर सबैले यसलाई अपनत्व ग्रहण गर्यो भने बल्ल यो सौन्दर्य चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा सबै मैले यहाँ आम खैरे निवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्रमशः हामी सबै खोलाहरू हाम्रो बोझ होइन, हामीलाई बाढी लगाएर डुबाउने मात्रै यसले काम गर्दैन, यसले हामीलाई सौन्दर्य पनि दिन्छ है भन्ने एउटा प्रत्याभूति दिने गरी नगरपालिकाले कार्यक्रम आयोजना गरेको छ। यसमा सबै एकजुट भएर लागिदिनका लागि र अहिले यो रोपेका बिरुवाहरूलाई पनि संरक्षण गर्नका निम्ति चाहिँ म अनुरोध गर्न चाहन्छु। अहिले यहाँ गलमोहर, चेरी लगायतका सौन्दर्य हुने राम्रा किसिमका बिरुवाहरू यसलाई चाहिँ लिएर आइएको छ र यसलाई संरक्षणका सँगसँगै यसलाई रोप्दै जाने र रोपेर छोड्ने गरेपछि धेरै ठाउँमा वृक्षारोपण हामीले वर्षौँसम्म वृक्षारोपण गऱ्यौँ। वृक्षारोपणका कार्यक्रमहरू हामीले धेरै देख्छौँ, तर वृक्षारोपण सकिएपछि त्यो बिरुवा आफै तपाईँको हराएर जाने, गाईबस्तुले खाइदिने अवस्था थियो भने अहिले हामीले यो वृक्षारोपण अहिले रोप्छौँ र रोप्दा रोप्दै यसलाई बार्ने चाहिँ अभियान छ। यो बाँस काटेर हाम्रो रेडी अवस्थामा छ। सबैजनाले एउटा दुईवटा तिनवटा कति भागमा हामीले रोप्न सक्छौँ। सबैले यो अभियान नगरपालिकाको मात्रै होइन, नगरपालिका भनेको सबै उद्योग वाणिज्य सङ्घ, यहाँका मठ मन्दिर, यहाँका चाहिँ के अरे अरू विभिन्न सङ्घ संस्था, रेड क्रस लगायत सबैको प्रतिनिधित्व नै नगरपालिका हो र यो नगरपालिकाको आयोजना भनेको हामी सबैको आयोजना हो। यसरी नै ग्रहण गरिदिन अनुरोध गर्दै यो कार्यक्रममा सबैजना लागिदिनका निम्ति अनुरोध गर्दै यो उद्घाटन सत्रको समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।